छोरीको बिहे त म राम्रोसँग गरिदिन्छु, किनभने मेरो धारणा पो यो हो त। मेरो छोरीसँग बिहा गर्ने केटा अथवा उसको परिवारले त्यो कुरा नमान्ला नि त। फेरि हामीलाई त चाहियो,
माग्यो भने तपाईँ दिन तयारी हुनुहुन्छ फेरि? अब
म त दिन्छु नै, किनभने अब यो हाम्रो समाजको यो बाध्यता, छोरीलाई त मैले दिनै पर्छ, किनभने म जस्तो सबैजना हुँदैन नि त दाइजो नलिने भन्ने होइन।
ज्वाइँले लाने नलाने आफ्नो ठाउँमा छ, तपाईँ जे होस् अब तपाईँ दिन तयारी हुनुहुन्छ।
म त दिन्छु, किनभने म छोरीको बाउ हुँ क्या, होइन। अब म छोरोको पनि बाउ हुँ।
हो, अब बुहारीको चाहिँ लिनुहुन्न फेरि।
अब छोरोको बिहा गर्दाखेरि होइन म चाहिँ लिन्न भनेर पहिले भनिरहेको छु क्या। त्यो हो होइन। नीति शाहलाई एकदमै बधाई, उहाँको बेहुला देखेर नि मलाई एकदम खुसी लाग्यो एकदम होइन।
हट्टाकट्टा
सभ्य अनि भव्य, हट्टाकट्टा पनि हाइट साइट टन्न भएको होइन।
खानदानी भन्ने कुरा नि आयो, खानदानी पनि आयो।
अब खानदानको कुरा नि होइन, ज्योति मगरले राम्रो कुरा गर्नुभयो क्या। यहाँ मान्छेहरू आफू खानदानी हो भनेर देखाउँछन् क्या, ती खानदानी होइनन् क्या। खानदानी व्यवहारबाट झल्किने चिज हो क्या।
एकदम हो,
मुखले म खानदानी भनेर पैसा हुँदैन, म यहाँ कोही खानदानी हुँदैन क्या।
सही कुरा हो।
मान्छे हृष्टपुष्ट हुँदैमा कोही खानदानी हुँदैन क्या। खानदानी होइन, त्यो मान्छेको व्यवहारबाट झल्किन्छ क्या।
बलियो हुन्छ भन्ने पनि भएन।
कति मान्छे म देख्छु क्या सामाजिक सञ्जालमा, टिकटकमा अथवा रिलमा, इन्स्टाग्राममा, युट्युबमा आएर होइन, ए म खानदानी, म यस्तो खानदानको भन्छ, यो यत्र हुन्छ।
हजुर,
ज्योति मगरजी यस्तो चिजमा आवाज उठाउँदै गर्नुहोस् है, हो नि त यार।
साथ दिने जय दाई हुनुहुन्छ अघि नै।
हेलिकप्टर ल्याएछ, ऊ ल्याएछ होइन, मान्यो मेरो पनि छ छोरो, मेरो पनि छ छोरी होइन, म पनि ल्याउनु नसक्ने होइन।
हो नि।
मेरो छोरोछोरीले डिमान्ड गर्यो भने म त 15 मिनटको लागि हेलिकप्टर होइन, दिनभरि हेलिकप्टर चार्टर गरेर नै लान सक्छु कि।
अनि हो,
नगद नभए नि जिन्सी त मसँग छ, काठमाडौँमा घर जग्गा भएको मान्छे हो।
हो, होइन रिलेसन पनि राम्रो छ नि तपाईँको त।
चार आना हुत्याइदियो भने होइन, अहिले चार आना जग्गा हुत्याइदिने हो भने, हुत्याइदिने भयो भने बेचिदिने हो भने होइन, म जे पनि गर्न सक्छु अहिले पनि होइन।
चाराना तपाईँ जग्गा बेच्ने हो भने त अब हेलिकप्टरै आउला नि त होइन र?
चार आनालाई त हेलिकप्टर कहाँ आउँछ यार, अलिक बढी नै बेच्नुपर्छ।
आउँदैन है। ल 90 लाख 1 करोडसम्म त आउँछ होला, 90 लाख 1 करोडसम्म, 1 अर्बसम्म त आउँछ होला भन्ने खोजेँ मैले।
कति 1 करोडमा हेलिकप्टर आउँछ यार। सो त्यो त्यसको लागि त्यो त सबै बेच्नुपर्छ।
तपाईँको घर छ काक्रुक बेच्यो भने एउटा हेलिकप्टर चाहिँ आउने रहेछ।
त मलाई हेलिकप्टरको सोख छैन, मलाई गाडी र बाइक भए पुग्छ। अब त होइन काठमाडौँको सिचुएसन हेरेर साइकल किनेकै जस्तो।
हजुर,
अनि यो ज्योति मगरले जे स्ट्याटस आयो, कहिलेकाहीँ ज्योति मगरको स्ट्याटस देख्दाखेरि होइन कन्चेडीको रौँ पनि तातेर आउँछ फेरि है।
फेरि अब उहाँले के भन्नुभएको छ भने स्वाङभन्दा भ्वाङ ठुलो भनेको छ, यो भन्न खोजे के हुँदै म अलिकति बुझ्न गाह्रो भयो यो।
अब भ्वाङ त मैले कसको कत्रो भ्वाङ छ मैले हेरेको छैन होइन। मैले त यहाँ देखिरहेको माइकहरू देखिरहेको छु र यो त मैले लाउनै बिर्सेछु, कसको लगाइदिउँ।
आहा, ए त्यही छ त, हुन्छ हुन्छ, हस्।
अनि भ्वाङ कसको के छ मलाई चाहिँ थाहा छैन। त्यो भ्वाङले गर्दाखेरि होइन यहाँ त तिमीहरूको माइक मैले ल्याएको छैन भन्ने त यो कसको तिम्रै पो त हो यहाँ मैले अर्को 3-4वटा यहाँ त लगाइसकेको थिएँ होइन।
थाहा भयो, थाहा भयो, मेरै हो यो। हजुर हो, अनि तपाईँको आवाज तल पनि मजाले भ्याइन्छ।
भ्याउँछ, म अलिक ठुलै बोलिदिन्छु होइन। मलाई यो स्वाङ भ्वाङ कसैको केही मतलब छैन, यो माइकको मतलब छ मलाई होइन। माइक अगाडि भइदिएपछि अथवा क्यामेरा अगाडि भएपछि होइन, मलाई चाहे फिल्मको क्यामेरा होस् चाहे इन्टरभ्यूको क्यामेरा होस् होइन, मलाई क्यामेरा र माइक भएपछि होइन म कसैको भ्वाङ हेर्नु हुँदैन।
के हो त यो? होइन भ्वाङको ठाउँमा तपाईँले यो त ढ्वाङ निकाल्नु भयो त, यो त के
माइक त हेर्दैन, तिम्रो त्यसले गर्दा तिम्रो यहाँ माइक मैले जोड्न पाएँ होइन। अनि त्यही भएर अब यो तिमीहरू यस्तो कुरा गरिदिन्छ अनि मैले गाली खान्छ, किन थाहा छ?
किन?
अब म दाइजो विरोधी मान्छे, मैले भने नि दाइजो चाहिन्छ भन्ने मान्छेले मलाई गाली गर्छन् क्या।
ज्योतिजीले यो इन्टरभ्यू हेर्नु भएको छ भने यो चाहिँ याद राख्नु पर्यो।
ज्योतिजीले खै अब कहिले बिहा गर्नुहुन्छ, मलाई चाहिँ एकदमै मनपर्ने मान्छे हो साँच्चै नै, एकदमै मलाई एकदमै मनपर्छ उहाँ होइन।
हजुर हो,
उहाँको सबै चिज, उहाँको अनुहार, उहाँको जिउडाल, उहाँको गायकी, मलाई हरेक चिज मनपर्छ कि।
हजुर। ए तपाईँलाई जिउडाल पनि ज्योति मगरजीको मनपर्छ उसो भए
मलाई अलिक खाइलाग्ने मान्छे नै मनपर्छ पहिलेदेखि नै हो।
पहिलादेखि तपाईँले भन्दै आउनुभएको हो। ए मुख्य कुरा तपाईँको लागि चाहिँ अब कुन पार्ट अथवा त्यो त्यहाँसम्म त के छ दाइ, अब त्यो पनि म कुराइदिनुहोस् न आज।
मलाई सबै पार्ट मनपर्छ केटीहरूको, त्यो भन्नु न यो पार्ट ऊ पार्ट भन्ने नै हुँदैन क्या,
पहिलो नजरमा तपाईँको चाहिँ अब भनौँ न कसैलाई हेर्दाखेरि अब यो नेगेटिभ नलिउँ होइन, कुन पार्टमा फोकस गर्नुहुन्छ आज खुलाइदिनुहोस् न।
भन्दिनँ।
के तपाईँलाई दुखाइछ कि क्या फेरि?
धेरै धेरै बधाई होइन, धेरै धेरै बधाई। नीति शाह मलाई एकदमै मनपर्ने मान्छे हो। उहाँको मोहर आउँदा मैले कति पब्लिसिटी गराएको थिएँ आफ्नै तर्फबाट होइन, नीति शाहकै लागि गर्दा त हो, मलाई कुनै मोहरको प्रड्युसरहरूले पैसा दिएको त होइन।
तपाईँलाई मोहर त आएन।
मलाई मोहर आएन, मेरो मोहर गएर हो। हुन त त्यसमा पल शाह पनि थियो, त्यसमा मलाई मनपर्ने मान्छे थियो क्या, पल शाह हो, नीति शाह हो, त्यसपछि बेनिसा हमाल, अनि मेरो अर्को पहिला मेरो बच्चा हुँदाको फेभरेट हिरो।
हजुर, ज्योति मगरको एउटा स्ट्याटस आएको छ, म अलिकति पढेर सुनाउँछु, हजुरलाई थाहा छ पनि होला होइन। बिहे भव्य र राजकीय देखिनलाई हेलिकप्टर होइन, खानदान र परम्परा म्याटर गर्दो रहेछ भन्ने नीति शाहको बिहे हेरेर थाहा भयो। पैसाले मातिएका हेलिकप्टरे सेलिब्रेटीहरू जति नै टाँटछाट गरे नि स्वाङभन्दा भोङ ठुलो लाउने कि हामी गरिबलाई फेरि रोयल खानदान कि नभए कि स्वाङ पार्ने, पैसा नि नभए कि हामी जस्ता गरिबको कामै अरूको हेर्ने र कुरा काट्ने हो, माइन्ड नगर्नु है, कसैसँग मेल खाएमा यो गरिबलाई माफ गरिदिनु भन्ने खालको कडा स्ट्याटस आयो। कसलाई भन्न खोजे हो, के हो, कसरी बुझ्नु भएको छ दाइ यसलाई तपाईँले?
मैले पनि हेरेको थिएँ, यो अहिले एकदम स्ट्याटस भाइरल छ होइन।
हो
ज्योति मगरले स्ट्याटसमा कुरा काट्यो, अब तिमीहरूले मलाई कुरा काट्नु पलायो फेरि अब है।
हजुर हजुर हजुर।
ज्योति मगरले आफैले स्ट्याटसमा भनिसक्नुभयो गरिबले म गरिबले कुरा काट्ने भनेर होइन। अब अर्को गरिबलाई छाने तिमीले फेरि कुरा काट्नलाई।
आज त तपाईँ फेरि ह्यान्डसम हनी के अरे अलिक धनी जस्तो देख्नु भएको छ कि आज गेटअपमा।
म अलि रङ्गी चङ्गी गोविन्दा टाइपको लुगा लगाइरहेको छु, त्यही भएर भन्यो होला।
हो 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 हो, गोविन्दको लुक आइरहेको छ
तर ज्योति मगरको त्यो स्ट्याटस होइन राम्ररी अध्ययन गर्ने हो भने एकदम गहन कुरा गर्नुभएको छ क्या उहाँले।
एकदम। हो हो
त्यो जुन हाम्रो समाजमा यो कुरीति कुप्रथा जुन चलिरहेछ नि, यो बिहामा एकदम खर्च गरेर देखाउने होइन, हुनेले त ठिक छ गरोस्, त्यो आफ्नो ठाउँमा छ, आफ्नो इच्छा हो होइन।
एकदम हो,
तर नहुने मान्छेहरूलाई एकदमै त्यस्तो चिजले एकदम गाह्रो हुन्छ नि त होइन।
पीडा दिन्छ के दाइ होइन, चस्सा हुन्छ हो
जस्तै अब हेलिकप्टर बग्गी के के अनेकौँ छ नि त होइन, अनि हजारौँ मान्छे जन्ती हुने मान्छेले त गर्छन् होइन, नहुने मान्छेले कसरी गर्ने भन्ने कुरामा मेरो बुझाइमा चाहिँ ज्योति मगरले त्यहाँ कटाक्ष हान्नुभएको हो होइन।
एकदम। हजुर हो हो एकदम हो
र कैयौँ सेलिब्रेटीहरूले हेलिकप्टरहरू युज गरेको थियो, तिमीले कसलाई गरे होला भन्यो, उहाँले त त्यो स्ट्याटस अनुसार नाम खोल्नु भएको छैन।
हजुर हो
अब उदाहरणको लागि मै नाम खोलिदिउँ, ए त्यही त उसले भनेन वाइवाले नाम खोलिदिउँ कि के गर्नु भनेर।
हजुर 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 दाइ होइन, खोलिदिउँ खोलिदिउँ आज ल सार्वजनिक गरिदिउँ न।
अनि तिमी कता चाहिँ बिजी छौ त, तिमी चिया खानामा बिजी छौ?
होइन म यहाँ हेर्दैछु यहाँनिर।
ए मेरो विचारमा हेलिकप्टर भनेपछि त्यही हालसालै पूजा शर्माको बिहामा हेलिकप्टरबाट फुलको वर्षा गराइएको थियो, अनि आँचल शर्मा उहाँको बिहेमा पनि हेलिकप्टरको युज भएको थियो होइन।
एकदम हो हो हजुर हजुर।
अब मेरो चाहिँ यसमा हुनेले गर्दा पनि हुन्छ होइन, अब नहुनेलाई के हुन्छ भन्ने कुरा हो होइन। मेरो विचारमा ज्योति मगरको त्यो कटाक्ष चाहिँ उहाँहरू जस्तै मान्छेहरूलाई हो कि जस्तो लाग्छ मलाई चाहिँ होइन।
तपाईँको अनुमान?
मैले चाहिँ नामै भन्ने होइन।
हजुर हो
अनि नीति शाहको कुरा उहाँले ल्याउनु भयो होइन, साँच्ची नै हो यो हेलिकप्टर यो बग्गी सग्गी होइन, यो बेफाको खर्च गर्नुभन्दा होइन खर्च नगरेकै राम्रो भन्ने मान्छे म पनि हो होइन।
हजुर हो एकदम।
मैले पनि म 16 वर्षको हुँदा बिहा गरेँ होइन।
तपाईँको त झन् एकदम सामान्य गर्नुभयो कि कस्तो गर्नुभयो?
एक त त्यही त भन्दा मैले धेरै इन्टरभ्यूमा भनिसकेको छु पहिला पहिला पनि होइन, आज पनि भनिदिन्छु होइन। त्यो बिहेभन्दा अगाडि त्यो के स्वयम्वर भन्छ नि, स्वयम्वरमा त्यो औँठी लाउँछ नि, त्यो लगाइदिए औँठी पनि मैले नलाएको क्या,
हजुर हो हो, औँठी लाउने बेला। ए हजुर
के पनि चाहिँदैन भने। किनभने यो नेपाली समाजमा, नेपाली मात्र होइन, यो साउथ एसियन कन्ट्री सब प्रायः जसो ठाउँमा हुन्छ होइन, छोरी पनि दिनुपर्ने दाइजो पनि दिनुपर्ने के, यो कस्तो चलन के होइन।
एकदम हो। अनि
म चाहिँ 16 वर्षमा बिहा गर्दा पनि होइन त्यो चेत ममा थियो क्या।
हजुर हो।
मेरो धुमको सिरिजको वानमा, धुम वानमा होइन मेरो इन्ट्री नै यो दाइजो प्रथाको विरुद्धमा मेरो फाइटबाट इन्ट्री हुन्छ क्या।
ए हजुर
धुम वान जसले हेर्नु भएको छ त्यहाँ एउटा बिहा भइरहेको हुन्छ, अनि केटाको बाउले जबसम्म मेरो हातमा यति पैसा पर्दैन तबसम्म मेरो छोरोले सिन्दुर हाल्दैन भनिदिन्छ क्या।
हजुर हो।
त्यहाँ मेरो इन्ट्री भएपछि त्यो जन्तीहरूसँग मेरो फाइटबाट इन्ट्री हो क्या धुम वानमा।
ए हजुर
म त फिल्ममा नै यस्तो विरोध गर्ने मान्छे हो क्या होइन।
एकदम हो
अब यो किनभने छोरीका बाउआमालाई एकदम गाह्रो छ क्या। मैले धेरै इन्टरभ्यूमा भन्ने कुरो के हो भने होइन, बिहे हुन्छ नि, एक दिन भोज खुवाउनको लागि केटीको बाउआमाले जिन्दगीभर आफ्नो
हजुर हो, पसिना बगाएको
पसिना बगाउँछ, रगत बगाउँछ, हाड घोटे हुन्छ क्या। अनि एक दिन त्यो जन्तीहरूले आएर खान्छ, उनीहरूलाई खुवाउनको लागि त्यहाँ त लाखौँ जान्छ नि त।
हजुर
अनि त्यहाँ 84 पेन्सन दिए पनि होइन, यो पुगेन ऊ पुगेन, अनेकौँ त्यहाँ फेरि कुरा पनि काटिहाल्छ क्या त्यहाँ मान्छेहरूले।
एकदम हो।
हालसालै म र मेरो छोरो एउटा फिल्म लाइनकै एकजना चर्चित कलाकारको छोरीको बिहामा गएको थियौँ होइन। त्यहाँ पनि भोज खाँदा खाँदै मैले मेरो छोरालाई ड्यास जानेर हेरै त्यहाँ के के भन्छ भनेर भनेको थिएन, त्यहाँ पनि त्यही भन्यो क्या, राम्रो थियो भोज केटीको तर्फबाट।
हजुर तै पनि कम्प्लेनै आयो।
त्यहाँ कम्प्लेनै आइरहेको थियो, टेबल राउन्ड टेबल हामी बसिरहेको थियौँ, हामीभन्दा यता बस्ने मान्छेहरूले होइन त्यहाँ भनिरहेको थियो क्या, ए योभन्दा मासु त हाम्रो यसमा राम्रो थियो, उसमा राम्रो थियो, माछै थिएन, बँदेल खै।
अनि
ती जन्तीहरूलाई एउटा कुरा यो याद गरे हुँदैन कि होइन, त्यही एक दिन भोज खुवाउनको लागि अहिले मैले भनेको जस्तै होइन, केटीको बाबुआमाले नै जिन्दगीभर रगत पसिना बगाएर पैसा जम्मा गरेर राखेको हुन्छ क्या, आफ्नो हाड घोटेर।
सही कुरा हो, एकदम हो, हजुर हो।
अनि एक दिन त्यो उनीहरूलाई भोज खुवायो, त्यही पनि कम्प्लेन आउँछ क्या होइन।
होइन, यो तपाईँले प्रसङ्ग जोड्दै गर्दा पूजा शर्माजीको योभन्दा अगाडि तपाईँले इन्टरभ्यू पनि भन्नुभएको छ, अरूको चाहिँ जन्तीले कुरा काट्छन्, उहाँको त फेरि प्लेटको कुरा पनि एक ताका मजाले आएको थियो नि त नि होइन भने।
आएको थियो त्यो, अब गइसकेको कुरो नकोट्याउँ होइन। अब विशेष त्यत्रो भव्य बिहे गरेपछि प्लेटको हिसाब चाहिँ नगरे हुन्थ्यो भन्ने मेरो धारणा हो होइन। अब म त जान पाइनँ, मलाई त बोलाएको पनि थिएन होइन। गएको मोबाइल टिभीमा टन्नै कन्टेन्ट आउँथ्यो मलाई पनि होइन, अनि मलाई त बोलाएको थिएन होइन।
आउँथ्यो हो नि।
त्यही पनि म पूजा शर्माको साथमै छु होइन। त्यो बेलामा पनि उहाँको सपोर्टमा मैले धेरै इन्टरभ्यू गरेको छु कि होइन।
जय त जस्तो भनौँ हो,
हेलिकप्टर त्यो बेला पनि कुरा आउँदाखेरि होइन, हुनेले गर्छन् छोडिदिउँ भनेर मैले आफैले बोलाएको थिएँ, धेरैले कुरा काटेको थियो होइन। उहाँको जुनसुकै फिल्म रामायणको बेलामा होस्, जुनसुकै बेलामा होस् होइन, मैले आफ्नो सक्दो सहयोग गरि नै रहेको हुन्छु होइन। अब नीति शाहको पेमा जाउँ होइन। नीति शाहले होइन साँच्ची नै होइन एउटा नर्मल तरिकाले गऱ्यो कि कस्तो गर्यो त्यो त मलाई थाहा छैन।
साधारण गर्नु भएको छ यो बुझ्दाखेरि हो, हजुर हो,
साधारण गर्नुभयो भए उहाँलाई धेरै धेरै धन्यवाद छ क्या। किनभने सेलिब्रेटी भनेपछि होइन अलिकति मान्छेले त्यो देखासेखी गर्न खोज्छ नि त होइन। त्यो भएर पनि ज्योति मगरले त्यो गर्नुभयो होला होइन। ज्योति मगरको त्यो स्ट्याटसमा धेरै वेदना लुकेको छ, मान्छेले यतिकै उडाउलान् होइन।
एकदम
ज्योति मगर एकदमै दिमाग भएको मान्छे हो क्या, उहाँ दिमागवाला पनि हो, दिलवाला पनि हो।
हजुर हो, दिलवाला पनि हुनुहुन्छ
ज्योति मगरलाई म धेरै पहिलादेखि चिन्छु होइन, उहाँ मलाई एकदमै मनपर्छ। उहाँको स्ट्याटसलाई मेरो तर्फबाट ताली, तिमीहरू पनि बजाइदियो, साँच्चै नै बजाइदियो, त्यही हो ताली बजा, सबैको हातमा क्यामेरा मोबाइल छ।
एकदम दाइ। ल ताली ल, होइन यहाँ सबै व्यस्त हुनुहुन्छ दाइ होइन? होइन मैले अलिकति
अनि होइन त्यो तर होइन मैले पहिलेदेखि भनिरहेको हुन्छु यो बारेमा होइन, तर कतिलाई कुरा मन पर्दैन रहेछ क्या। तिमीहरूले कुरा निकालिहाल्यौ, नत्र म यो इन्टरभ्यू दिन्न थिएँ।
हो नि, किन दाइ?
किन थाहा छ, म दाइजोको विरोधी, दाइजो प्रथाको होइन।
हजुर हो
तर कति मान्छेलाई मैले यो भन्दाखेरि उनीहरूलाई स्याटर परेर आउँदो रहेछ होइन, चित्त दुखिरहेको हुँदो रहेछ, मलाई कतिले भनिसकेको छ क्या होइन।
एकदम। अनि यसलाई किन टाउको दुखाइ भन्ने भयो नि भयो फेरि।
तँलाई के मतलब भन्ने टाइपको पनि हुँदो रहेछ क्या। तँले नलिन हामी लिन्छौँ नि त, फोकटमा पाएकोले छोड्छ र छोड्न त।
एकदम। हो,
मैले चाहिँ होइन एउटा केटीवालाको घरलाई कति पीडा हुन्छ, कति दुःख हुन्छ भन्ने कुरो त्यो बुझेर मैले भनेको हो क्या।
एकदम हो।
पैसावालालाई मतलब भएन, गरिदिन्छन्, भ्रष्टाचारी दुई नम्बरीहरूलाई मतलब भएन।
पछि जयदाले मैले यहाँ जोडिहालेँ, हजुरको छोरीको बिहे भयो भने तपाईँ त्यसको खिलाफमा हुनुहुन्छ, दाइजोको खिलाफमा।
होइन, छोरीको बिहे त म राम्रोसँग गरिदिन्छु, किनभने मेरो धारणा पो यो हो त। मेरो छोरीसँग बिहा गर्ने केटा अथवा उसको परिवारले त्यो कुरा नमान्ला नि त। फेरि हामीलाई त दाइजो
माग्यो भने तपाईँ दिन तयारी हुनुहुन्छ फेरि। अब
म त दिन्छु नै, किनभने अब यो हाम्रो समाजको यो बाध्यता, छोरीलाई त मैले दिनै पर्छ, किनभने म जस्तो सबैजना हुँदैन नि त दाइजो नलिने भन्ने होइन।
ज्वाइँले लाने नलाने आफ्नो ठाउँमा छ, तपाईँ जे होस् अब तपाईँ दिन तयारी हुनुहुन्छ।
म त दिन्छु, किनभने म छोरीको बाउ हुँ क्या होइन। अब म छोरोको पनि बाउ हुँ, अब छोरोको बिहा गर्दाखेरि होइन म चाहिँ लिन्न भनेर पहिल्यै भनिरहेको छु क्या होइन।
हो, अब बुहारीको चाहिँ लिनुहुन्न फेरि। अब सार्वजनिकै गरिसक्नु भएको छ तपाईँले अब।
म चाहिँ पहिल्यैदेखि म भने धुम आएको कति वर्ष भयो, 15-18 वर्ष भइसक्यो। त्यो बेलामा म यो दाइजो प्रथाको विरुद्धमा फिल्म बनाउने मान्छे होइन। म आफ्नै बिहामा 16 वर्षको उमेरमा, आजभन्दा 25-26 वर्ष अगाडि, त्यो बेलाको समाज अझ बेग्लै थियो, त्यो बेलामा म दाइजो लिन्न भन्ने मान्छे।
होइन, जय दाईले भोलि तपाईँको चाहिँ अब त्यसरी दाइजो दिनुभयो भने तपाईँलाई पनि फेरि ज्योति मगर कटाक्ष आउला तपाईँलाई।
तर यो चिजले होइन मैले यति गाली खान्छु, मलाई किन ज्योति मगरको किन कटाची,
उहाँ त अब जस्तो भनौँ दाइजोको विषयमा यो विषयमा त अलिकति त्यति पोजिटिभ त हुनुहुन्न।
म पनि छैन त भन्दैछु त, म पनि छैन।
फेरि अब उहाँले के भन्नुभएको छ भने स्वाङभन्दा भ्वाङ ठुलो भनेको छ, यो भन्न खोजेको के हुँदै म अलिकति बुझ्न गाह्रो भयो यो।
अब भ्वाङ त मैले कसको कत्रो भ्वाङ छ मैले हेरेको छैन होइन। मैले त यहाँ देखिरहेको, यहीँ माइकहरू देखिरहेको छु र यो त मैले लाउनै बिर्सेछु, कसको लगाइदिउँ।
ए त्यहीँ छ त, हुन्छ हुन्छ हस्।
अनि भ्वाङ कसको के छ मलाई चाहिँ थाहा छैन। त्यो भ्वाङले गर्दाखेरि होइन तिमीहरूको माइक मैले ल्याएको छैन भन्ने त यो कसको तिमीले पो त यहाँ मैले अर्को 3-4वटा यहाँ त लगाइसकेको थिएँ होइन।
थाहा भयो, थाहा भयो, मेरै हो यो। हजुर हो, अनि तपाईँको आवाज तल पनि मजाले भ्याइन्छ।
भ्याउँछ, म अलिक ठुलै बोलिदिन्छु होइन। मलाई यो स्वाङ भ्वाङ कसैको केही मतलब छैन, यो माइकको मतलब छ मलाई होइन। माइक अगाडि भइदिएपछि अथवा क्यामेरा अगाडि भएपछि होइन, मलाई चाहे फिल्मको क्यामेरा होस् चाहे इन्टरभ्यूको क्यामेरा होस् होइन, मलाई क्यामेरा र माइक भएपछि होइन म कसैको भ्वाङ हेर्नु हुँदैन।
के हो त यो? होइन भ्वाङको ठाउँमा तपाईँले यो त ढ्वाङ निकाल्नु भयो त, यो त के
माइक त हेर्दैन, तिम्रो त्यसले गर्दा तिम्रो यहाँ माइक मैले जोड्न पाएँ होइन। अनि त्यही भएर अब यो तिमीहरू यस्तो कुरा गरिदिन्छ अनि मैले गाली खान्छ, किन थाहा छ?
किन?
अब म दाइजो विरोधी मान्छे, मैले भने नि दाइजो चाहिन्छ भन्ने मान्छेले मलाई गाली गर्छन् के होइन।
हो नि,
त फलानुलाई के मतलब, त ढिस्कानुलाई के मतलब, होइन?
हजुर हो हो
त्यो भन्ने मान्छे मैले धेरै पाएको छु के, होइन?
है, एकदम हो,
मैले त्यो भनिदिएर आउँछु होइन, यसले आफूले लिएन अथवा आफूले पाएन अनि अरूलाई समेत यो नली भनेर भन्छ भन्ने हुन्छ नि त, कतिले भने पनि सकेका छन् कि मलाई।
त्यो पनि होला। हजुर हो,
त्यही भएर म आफ्नो व्यक्तिगत हिसाबको कुरा मात्रै गर्छु।
एकदम
यदि मैले बिहा गरेँ भने अहिले पनि, यदि मेरो पहिला बिहा नभएर अहिले बिहा गरे भए पनि म चाहिँ दाइजो लिन्न थिएँ, उल्टो दिन्थेँ म चाहिँ, उल्टो दिन्थेँ के।
एकदम हो। ससुरालीलाई उल्टो सहयोग गर्नुहुन्थ्यो भन्ने कुरा तपाईँको।
कसैको घरबाट छोरी पनि ल्याउनु छ अनि सम्पत्ति पनि खोज्ने, त्यो मेरो इथिक्सले चाहिँ दिँदैन।
अनि
तर म जस्तो मान्छे कमै हुन्छ क्या, नगन्य हुन्छ।
हजुर हो हो।
अहिले हाम्रो नेताहरू हेरौँ न, देश बनाउने नेताहरूले त्यहाँ सम्पत्ति विवरणमा लेखा हुन्छ सुवासिनीको दाइजो भनेर, तेरी माचिनी चियापत्ती हो।
अनि अनि
के सिकाइरहेछौ तिमीहरूले समाजमा? म जस्तो बन्न सिक्न।
त्यही त
मैले धेरै इन्टरभ्यूमा भनेको छु नि, हाम्रो देशका मै हुँ भन्ने नेताहरू, मै हुँ भन्ने मन्त्री, प्रधानमन्त्री, राष्ट्रपतिलाई च्यालेन्ज गर्छु। मैले जतिको समाजसेवा गरेर देखा आफ्नै खल्तीबाट।
एकदम हो हो।
हप्तैपछि कुनै न कुनै अनाथ आश्रम, वृद्ध आश्रम, अपाङ्ग सङ्घमा गएर आफ्नो तर्फबाट पैसा दिएर आउँछु, खाना खुवाएर आउँछु।
अनि
करोडौँ त गरेको छु मैले, चाहे भुइँचालोको बेलामा होस्, चाहे कोभिड फर्स्ट लकडाउन अथवा सेकेन्ड लकडाउनमा होस्। ऊ त्यो नानीले मलाई पहिलोचोटि कहाँ भेटायो अरे नानी, हेलो, उसले कानमा लगाइरहेको छ क्या, यता कानको खोल त, तिमीले मलाई बानेश्वरमा फर्स्ट टाइम कहाँ भेटायो अरे भुइँचालोको बेलामा?
यहाँनिर व्यस्त छ।
म के गर्दै थिएँ रे
तपाईँले रात बाँडिरहनु भएको चामलहरू, नुन तेल सबै कुराहरू।
त्यो भुइँचालोको बेलाको कुरा हो।
एकदम हो।
त्यो बेला त मेरो मोबाइल टिभी भन्ने पनि
थिएन तपाईँको च्यानल त्यति
हजुर हजुर हो।
थिएन।
बेला।
भन मतलब होइन, म जस्तो त्यो नेताहरूलाई बनाएर देखा भन्छु क्या।
तपाईँको 72 पछाडि खोल्नु भयो है च्यानल तपाईँको?
होइन, मेरो त कति नै भयो मोबाइल टिभी होला, 5-6 वर्ष भयो होला।
ए हजुर,
मैले त्यो लकडाउन पछि खोलेँ अथवा त्यही बेला खोलेँ, त्यो चाहिँ मलाई कन्फर्म याद छैन, त्यस 5-6 वर्ष भयो।
ए ए हजुर हजुर,
भन मतलब होइन, यो नेताहरूले के सिकाइरहेछ, मबाट सिक भन्छु क्या, दिन सिक क्या, लिन होइन।
एकदम हो।
अनि यो ज्योति मगरले जे स्ट्याटस आयो, कहिलेकाहीँ ज्योति मगरको स्ट्याटस देख्दाखेरि होइन कन्चेडीको रौँ पनि तातेर आउँछ फेरि है कहिलेकाहीँ चाहिँ होइन।
फेरि त्यो पनि छ तपाईँलाई।
तर अधिकांश ज्योति मगरको राम्रै हुन्छ क्या।
तर सहीलाई चाहिँ तपाईँले सही भन्नुहुन्छ एकदम। अधिकांश राम्रो भन्नाले
उहाँको भनाइ जहिले पनि होइन एकदम डराउनुहुन्न क्या,
भने निर्धक्क भएर बोल्नुहुन्छ उहाँको।
निर्धक्क छ, म जस्तै मान्छे हो ज्योति मगर पनि।
लेडिज एकदम उहाँको चाहिँ त्यो पनि छ होइन। ज्योति मगर लेडी टाइगर नै हो तपाईँले भने जस्तो पक्कै पनि।
लेडी टाइगर भन्छु म ज्योति मगरलाई, लेडी टाइगर। यहाँ म यो तैन दुईका मान्छे, एक बित्ते मान्छे नि म हुँ लेडी टाइगर भनेर आइरहेको हुन्छन् हाम्रो फिल्म लाइनमा होइन। ओरिजिनल लेडी टाइगर ज्योति मगर हो क्या। उसलाई होइन ताली गालीको मतलब छैन उसलाई पनि।
एकदम हजुर हो।
तर यो स्ट्याटस होइन साह्रै राम्रो लेखेको छ ज्योति मगर, धेरै धेरै धन्यवाद।
होइन उहाँ तपाईँको गरिब भन्नुभयो, उहाँले बिहे गर्ने गर्नु भएको छैन यतिखेर भनेपछि गरिब भएरै
गरिबले के गरिब भन्छ, ज्योति मगर गरिब भन्छ। ज्योति मगर गरिब हो भने होइन यो देशमा सबै ज्योति मगर जस्तै गरिब भयो सबैजना, यो देश कति राम्रो हुन्थ्यो होला।
त्यसै भन्नुभएको छ तपाईँ। कसैसँग मेल खाएमा म यो गरिबलाई माफ गरिदिनु भनेपछि त्यस्तो गरिब
त्यो उहाँले यतिकै लेखायो, त्यो कमेडीको लागि लेखायो होइन। ज्योति मगर के को गरिब यार, त्यत्रो सो गरिरहनु भएको हुन्छ, त्यत्रो गीतहरू गाइरहनु भएको हुन्छ होइन।
दौड्या दौडै छ यतिखेर। हजुर हो।
उहाँ जतिको बिजी मान्छे को हुनुहुन्छ र होइन।
ज्योति मगरको बिहे के अरे बिहे भयो भने तपाईँलाई नि भोज खान त रेडी होला नि त, दाइलाई पनि अब निमन्त्रणा आउला,
खै अब आफ्नै मान्छे भन्नेहरूले त बोलाएको छैनन् मलाई, बोलाउँदैनन्। अनि अब ज्योति मगरले बोलायो भने त अवश्य जान्छु नि
गुनासो छ है अझै पनि। होइन यो राजकीयमा तपाईँलाई नबोलाएको होला, तपाईँ पनि गरिब भन्नुभयो, न लेभल नमिलाए पो हो कि तपाईँलाई नबोलाउनुमा।
म।
ज्योति मगरजी गरिब भन्नुभयो, तपाईँलाई बोलाउन सक्ला।
हुन नि सक्छ, तर गिफ्ट दिनेमा नम्बर 1 मान्छे हो कि म।
फेरि
जसुकैको सबैलाई जसलाई सोद्धा नि हुन्छ, म गिफ्ट चाहिँ खतरै दिने मान्छे हो।
गिफ्ट चाहिँ गतिलै दिनुहुन्छ उसो भए तपाईँले।
चाहे बर्थडे हो, चाहे बिहे होस्, चाहे होइन वैवाहिक वर्षगाँठ होस्, चाहे यतिकै टिका लगाएर होस् होइन, म जतिको दक्षिणा, म जतिको गिफ्ट दिने मान्छे कोही पनि छैन। फेरि मलाई नबोलाउने मान्छेलाई घाटा लाग्छ,
ए है, त्यो चाहिँ सम्झिनु पर्यो होइन।
सिधै गहना पसलबाट जान्छ मेरो गिफ्ट त। सही
ज्योतिजीले यो इन्टरभ्यू हेर्नु भएको छ भने यो चाहिँ याद राख्नु पर्यो।
ज्योतिजीले खै अब कहिले बिहा गर्नुहुन्छ, मलाई चाहिँ एकदमै मनपर्ने मान्छे हो साँच्चै नै, एकदमै मलाई एकदमै मनपर्छ उहाँ होइन।
हजुर हो,
उहाँको सबै चिज, उहाँको अनुहार, उहाँको जिउडाल, उहाँको गायकी, मलाई हरेक चिज मनपर्छ कि।
हजुर। ए तपाईँलाई जिउडाल पनि ज्योति मगरजीको मनपर्छ उसो भए,
मलाई अलिक खाइलाग्दी मान्छे नै मनपर्छ, पहिलेदेखि नै हो।
पहिलादेखि तपाईँले भन्दै आउनुभएको हो। ए मुख्य कुरा तपाईँको लागि चाहिँ अब कुन पार्ट अथवा त्यो त्यहाँसम्म त के छ दाइ, अब त्यो पनि खुलाइदिनुहोस् न आज।
मलाई सबै पार्ट मनपर्छ केटीहरूको, त्यो भन्नु न यो पार्ट ऊ पार्ट भन्ने नै हुँदैन क्या,
पहिलो नजरमा तपाईँको चाहिँ अब भनौँ न कसैलाई हेर्दाखेरि अब यो नेगेटिभली नलिउँ होइन, कुन पार्टमा फोकस गर्नुहुन्छ आज खुलाइदिनुहोस् न।
भन्दिनँ।
यो नखोला मलाई होइन,
भन्दिनँ। तर मान्छेहरूले होइन ढाँट्छन् इन्टरभ्यूमा होइन, आँखा भन्छ क्या सबले, होइन त।
एकदम हो। आँखा होइन त, आँखाभन्दा तलतिरको पार्ट नै होला होइन,
आँखाभन्दा म चाहिँ आँखाभन्दा मुनि नै हेर्छु।
यति चाहिँ हो तपाईँको।
मुस्कान आँखा सोच्यो क्या
ए होइन होइन, मैले त तलै जानुहुन्छ जस्तो लाग्थ्यो।
होइन, मुस्कान मलाई अझ त डिम्पल पर्ने मान्छे, पहिला पहिला मेरो पनि डिम्पल पर्थ्यो।
अनि मुस्कान नहुने अनि रिसाउने केटीहरूलाई पनि तपाईँ फेरि मुस्कानै खोज्नु त हुन्न होला नि त,
मलाई त रिसाउने ठुस्सा पर्ने मान्छे कोही पनि मन पर्दैन, केटा होस् चाहे केटी होस् कि ठुसिरहने हुन्छ नि त, मुस्कान मनपर्छ।
मुस्कान चाहिँ हुनै पर्यो।
तिमीले मैले आँखाभन्दा मुनि भन्न साथ तिमीले अर्कै सोचेको थियो, मैले थाहा पाइसकेँ, मैले मुस्कान भनेको
त्यही त, के होइन, मैले त्यतिसम्म नै सोचेको थिइनँ त, के होला तपाईँले फेरि भनिहाल्नुभयो।
त। हेर्ने हरेक चिज हुन्छ होइन। मलाई केटी त म भगवान्को एकदम राम्रो सिर्जना भन्छु क्या, केटाभन्दा क्या, केटाभन्दा केटीहरूलाई एकदमै राम्रोसँग बनाएको हुन्छ क्या।
त्यही त,
केटीहरूलाई जे लगाए पनि सुहाउँछ, उहाँले लाउने लुगामा पनि कति धेरै भेराइटी हुन्छ।
हजुर।
हामीले लाउने त्यो सर्ट प्यान्ट कोट त्यसपछि
यो एउटैले महिनौसम्म चलिरहेको हुन्छ।
त्यही हो होइन।
तपाईँलाई चाहिँ इन्टरभ्यूमा फरक फरक देखिरहेको छु फेरि।
मैले चाहिँ सकेसम्म एकै दिनमा भएको इन्टरभ्यूमा चाहिँ दोहोरिन्छ, जस्तै यसपछि अरू पनि आएर लिन्छन् नि त, एकै दिनमा भएमा त यही लुगा आउने भयो।
त्यही त हो, हजुर।
तर मैले लुगा चाहिँ अहिलेसम्म दोहोऱ्याउँदिनँ। मेरो कति पैसा गयो होला सोच न, अब मेरो दसौँ हजार इन्टरभ्यू छ,
है, अनि दाइको ब्रान्डिङ पनि त होला नि त, फेरि ब्रान्डबाट पनि यसो डिलसिल होला तपाईँको अब।
ब्रान्डबाट चाहिँ छ अलिअलि, तर आज त कुनै ब्रान्ड छैन। यो तिमीहरूको इन्टरभ्यू भनेर भर्खर किनेर ल्याएँ, किन्छौ भने हाफ मोला दिइहाल्छु।
ए यो पनि छ अफर उसो भए,
मलाई इन्टरभ्यू लिने पत्रकारहरू पनि खुसी हुन्छ, किन थाहा छ?
एकदम हो।
इन्टरभ्यू लिन्छ, इन्टरभ्यू लिएपछि दाइ यो कतिमा भनेर सोधिहाल्छ क्या।
अनि
अब पैसा मिल्यो भने तिमीलाई बेचेर पठाइदिन्छु, तिम्रो मेरो साइज एउटै हो, ओ सञ्जीवले राखिदिनु त यो भनिरहेको थियो होइन।
एउटै हो दाइ होला। हजुर हजुर
म त एकचोटि लास्ट फिल्ममा हो, चाहे अलि एकदमै मन पराएको लुगा छ भने चाहिँ म राखिरहन्छु होइन।
हजुर।
कति चिज चाहिँ म दोहोऱ्याउँछु होइन, तर प्रायः जसो म लुगा चाहिँ दोहोऱ्याउँछु।
अनि जय अन्तिममा तपाईँको नीति शाहलाई बधाई त दिनुहुन्छ होला नि त, के तपाईँलाई दुःख छ कि क्या फेरि?
धेरै धेरै बधाई होइन, धेरै धेरै बधाई। नीति शाह मलाई एकदमै मनपर्ने मान्छे हो। उहाँको मोहर आउँदा मैले कति पब्लिसिटी गराएको थिएँ आफ्नै तर्फबाट होइन। नीति शाहकै लागि गर्दा त हो, मलाई कुनै मोहरको प्रड्युसरहरूले पैसा दिएको त होइन।
तपाईँलाई मोहर त आएन।
मलाई मोहर आएन, मेरो मोहर गएर हो। हुन त त्यसमा पल शाह पनि थियो, त्यसमा मलाई मनपर्ने मान्छे थियो क्या, पल शाह हो, नीति शाह हो, त्यसपछि बेनिसा हमाल, अनि मेरो अर्को पहिला मेरो बच्चा हुँदाको फेभरेट हिरो अर्जुन जङ साई पनि हुनुहुन्थ्यो कि।
हजुर।
त्यही भएर नि मैले आफ्नै खर्चले मेरो कति पैसा गएको छ त्यो तिमीहरूलाई पनि थाहा छ।
ए हजुर, हो हो, एकदमै हो।
किनभने एउटा इन्टरभ्यू लिँदाखेरि ल यहाँ अहिले 20-22वटा क्यामेरा छ, 20वटा मिडिया बोलाएपछि 20 दुना 40जना आउँछन् होइन।
अनि हो, आउँछ
40जनालाई खाजा मात्रै मोमो, एक प्लेट मोमो र एक कप चिया खुवाए पनि यहाँ सिलौटोको कति छ 500-600को बिल आउँछ।
आउँछ दाइ, हो।
अनि एउटा इन्टरभ्यू गर्दा 10-12 हजार त मेरो खाजामै जान्छ। अनि फिल्मको पब्लिसिटी गर्दा म जहिले पनि धेर थोर पैसा दिन्छु, ए होइन ज्याक्सन द्यासै छैन भन त, म टाउको हल्का हुन्छ बोल्नु पर्छ पछाडि छ।
एकदम
अनि त्यो त मेरो तर्फबाट दिएर हो नि त, तर प्रड्युसरहरूले कहिले बुझ्ने, त्यो पनि मेरो समाजसेवा भनेर गरिदिरहेको हुन्छु क्या। नीति शाह मलाई त्यति मनपर्ने मान्छे हो भन्न खोजेको क्या।
हजुर हजुर हो।
म पहिल्यैदेखि मिस नेपाल भएदेखि नै मन परेको मान्छे हो, मलाई
तपाईँको लामै सम्बन्ध चाहिँ छ उहाँसँग
पहिल्यैदेखि मनपर्ने मान्छे के। उहाँ फिल्म खेल्न थालेपछि यति खुसी भएको थिएँ होइन, हे भगवान् कुनै दिन नीति शाहसँग नि फिल्म खेल्न पायो हुन्थ्यो भन्ने पनि थियो कि।
त्योसम्म।
हुन त बिहे गरे पनि नेपालमा त
तपाईँलाई बिहेमा निमन्त्रणा किन आएन, तपाईँ किन जानु भएन, यो पनि खुलाइदिनुहोस् आज।
तिमीले कसरी भन्यो आएन भनेर, न मलाई बोलाएको थियो कि
होइन, तपाईँ जानुभएको त देखिनँ नि त।
होइन। म नीति शाहको बिहेमा काठमाडौँमै थिइनँ, तिमीहरूलाई थाहा थियो त। म ड्राइभर, म माइलो टूको सुटिङमा पोखरा गएको थिएँ।
ए बाहिर जानुभएको थियो
ए होइन, त्यो बेला आइसकेको थिएँ, अर्को एउटा काममा गएको थिएँ म। त्यो हो होइन। नीति शाहलाई एकदमै बधाई, उहाँको बेहुला देखेर नि मलाई एकदम खुसी लाग्यो एकदम होइन।
हट्टाकट्टा।
सभ्य अनि भव्य, हट्टाकट्टा पनि हाइट साइट टन्न भएको होइन।
खानदानी भन्ने कुरा नि आयो, खानदानी पनि आयो।
अब खानदानको कुरा नि होइन, ज्योति महरले राम्रो कुरा गर्नुभयो क्या। यहाँ मान्छेहरू आफू खानदानी हो भनेर देखाउँछन् क्या, ती खानदानी होइनन् क्या। खानदानी व्यवहारबाट झल्किने चिज हो क्या।
एकदम हो,
मुखले म खानदानी भनेर पैसा हुँदैन, म कोही खानदानी हुँदैन क्या।
सही कुरा हो।
मान्छे हृष्टपुष्ट हुँदैमा कोही खानदानी हुँदैन क्या।
बलियो हुन्छ भन्ने पनि भएन।
खानदानी होइन, त्यो मान्छेको व्यवहारबाट झल्किन्छ क्या। कति मान्छे म देख्छु क्या सामाजिक सञ्जालमा, टिकटकमा अथवा रिलमा, इन्स्टाग्राममा, युट्युबमा आएर होइन, ए म खानदानी, म यस्तो खानदानको भन्छ, यो यत्र हुन्छ। व्यवहार चाहिँ अर्कै छ होइन। अनि खानदानी भन्ने पैसा हुँदैन कोही खानदानी हुँदैन क्या।
एकदम हो।
चाहे गरिबको झुप्पोमा पनि होइन, त्यो एउटा राम्रो संस्कारी मान्छे चाहे केटा हो चाहे केटी होस् त्यहाँ निस्किया हुनसक्छ। र होइन एकदम पैसावाला, अझ झन् यो नव धनाढ्यहरू हुन्छ नि, नव धनाढ्यहरूको त जुन के भन्छ त्यसलाई टुप्पोबाट पलाएकाहरू क्या, अलिकति चर्चित हुन सक्छ, हामी खानदानी घन्टा खानदानी तिमीहरू।
नवधनाटी हो, ढोङ्गी टाइपको। यो बक्सेस सक्सेस लगाइहाल्छ फेरि होइन।
व्यवहारमा त्यो होइन ऊ हुन्छ क्या,
एकदम हो।
जिन्दगी 2 रुपियाँ कसैलाई दिन जान हुँदैन, लिन मात्र जान्दा हुन्छ, तिनीहरू खानदानी होइन।
अनि दानको नाममा एक कौडी गरे हुँदैन, तिनीहरू खान्दैन होइन त?
त्यस्ता नि टुप्पाबाट पढाले दान होइन, कहाँबाट फाइदा हुन्छ? उनीहरूले रिलेसन साथीहरू पनि होइन कसरी बनाउँछ भने होइन, योबाट फाइदा लिन सक्छु कि सक्दैन। मान्लियो तिमी र म भएँ होइन, तिमीले मसँग फाइदा लिइरहेछौ भने तिमीले मलाई आफन्त बनाइरहेको हुन्छ।
तौलिहाल्छ।
अनि जब मैले यो वाइबा चाहिँ ठिक छैन भन्ने लाएर मैले तिमीलाई केही दिन छोड्छु नि, त्यसपछि यो जयकिसन खत्तम भनेर तिमीले मलाई साइड लाउँछ नि, त्यस्ता मान्छे खानदानी हुन्छ?
कुरा काट्न थालिहाल्छ नि।
अनि फाइदाको लागि सम्बन्ध गाँस्ने मान्छेहरू कहिले पनि खानदानी हुँदैन कि। खानदानी मान्छेले होइन चाहे ठुलो होस् चाहे सानो होस् सबलाई समान व्यवहार गर्छ क्या।
एकदम हो।
अनि यहाँ होइन योसँग एकदम धन छ, योसँग एकदम केही फाइदा लिन सकिन्छ, योसँग के गऱ्यो भने यस्तो बिजनेस आउँछ भनेर त्योसँग मात्र रिलेसन गर्न चाहने मान्छेहरू तिनीहरू त होइन व्यवसायी भन्छु म, खानदानी होइन के,
हो हो, एकदम स्वार्थी एकदम।
मतलबी अवसरवादी भनिन्छ तिनीहरूलाई। नाम र दाम हुँदैमा कोही खानदानी हुँदैन।
हस्, एकदम महत्त्वपूर्ण।
नाम र दाम जसले पनि कमाउन सक्छ अहिलेको जमानामा। पहिला पहिला त फिल्मै खेल्नु पर्थ्यो कि नेता हुनु पर्थ्यो होइन, तर अहिले होइन हात हातमा आफ्नो हतियार आफैसँग हुन्छ क्या।
एकदम हो।
एउटा मोबाइल भएपछि होइन त्यो आफै संसारभर फेमस हुन सकिन्छ अहिले एउटा मोबाइलको भरमा। नाम दाम त जसले पनि कमाउन सक्छ नि होइन।
एकदम हो,
जस्तै केही समय अगाडि एउटा वृद्ध मान्छे एउटा भिख माग्दै हिँड्ने एउटा वृद्धलाई एउटा गाडीबाट ओर्लेका भिना साली मिलेर कुटे नि।
एकदम हो,
अनि मान्छे कति मिडियामा मैले देखाएको थिएँ कि के अरे बम बम भनेर ठकुरी होइन, ठकुरी हुँदैन खानदानी हुन्छ।
ठकुरी बम। अनि सही सही कुरा हो।
मलाई सोधा पनि थियो क्या मिडियाले, उहाँ त के अरे हेर्दै हृष्टपुष्ट हुनुहुन्थ्यो, खाइलाग्दो हुनुहुन्थ्यो, खानदानी हुनुहुँदो रहेछ अरे, मैले यत्रो खानदानी भनिदिएँ क्या।
मान्छे पनि खाइलाग्दै थियो, गाडी चढेर आएको थियो मान्छे। यो चाहिँ सही दिनुभयो तपाईँ।
सालीको अगाडि त भेनाको रगत तात्या हो त्यति हो भन्दा मैले।
अनि साली पनि हृष्टपुष्टै छ फेरि मान्छे त, बिचरा त्यो कुटै खाने मान्छे त निरीह बिचरा है।
हृष्टपुष्ट छ एकदम भरि भरौ छ। त्यो साली भरि भरौ भएर त अनि झापु पनि जमाएर दियो त होइन।
त्यही त।
अनि त्यो पत्रकारलाई मैले के भनेको थिएँ नि, हेर्दै खाइलाग्दो अरे, के खाइलाग्दो, घन्टाको खाइलाग्दो, त्यो झापो मैले हान्ने भने त होइन त्यही खाइलाग्दो मान्छेलाई सुताइदिन्छु ल।
ओहो, ठिक हो त।
चारवटा इट फुटाउने हात हो क्या। क्योकुसिन कराते, बुदोकाई करातेको म पनि ब्ल्याक बेल्ट हुँ, सेकेन्ड डान।
हजुर,
अहिले हानी पनि दुईवटा इट त होइन, अहिले अहिले फुटाइदिन्छु ल म, अहिले पनि प्र्याक्टिस छुट्या धेरै भइसक्यो। त्यसरी ओपन हान्न पाएँ भने त होइन, तिमी ज्याङ्गो छौ नि वाइबा, मलाई एक सर्ट ल यहाँ क्यामेरा अगाडि त्यही सर्ट हान्न दियो होइन, तिमीलाई घुत्रुकै सुताइदिन्छु मलाई, हरियो पानी छाती बनाइदिन्छु।
हजुर हजुर हो। हरियो पानी दै।
हरियो पानी निकाल्ने मलाई तरिका थाहा छ क्या, भनेर त तिमी चिरिम फर्किन्छौ।
अब यो त अलिकति चाहिँ तपाईँको होइन राजेन्द्र खड्कीको डायलग जस्तो आयो कि दाइ यतिखेर चाहिँ तपाईँको फेरि राँगा ढाल्ने कुरा गर्नुभएको थियो उहाँले होइन, एकछिन
अनि त्यो के त खाइलाग्दो भन्ने त राजन दाइले त झन् राँगै ढाल्छ नि गर्ने होइन, उहाँले ढाल्नु नै हुन्थ्यो पहिला, तर अहिले उहाँलाई अहिले विभिन्न मान्छेले ट्रोल बनाउँछन्।
यति।
हेटौँडामा गएर राजन दाइकै उमेरका मान्छेहरूलाई सोध्यो भने अहिले पनि थाहा हुन्छ, किनभने हेटौँडामा प्रायः गइरहेको हुन्छु, आजकल अलिक धेरै भयो जानु नपाएन। मलाई थाहा छ राजेन्द्र खड्कीले राँगा ढालेकै हो क्या।
ए
पहिला पहिला एउटा राँगा ढाले होइन, सयौँ सयौँ हजारौँ ढाले मान्छे हो।
ए सयौँ दाइ त्यो।
अनि अहिले अब 65-66 वर्ष भइसक्यो मान्छेलाई पनि अझ पनि ढाल्न सक्छ भन्ने मान्छे च्यालेन्ज गर्छन् नि।
त्यही त,
सब पहिलाको उमेर अहिले हुन्छ त हुँदैन नि त।
हुँदैन हुँदैन,
तर राँगा नढाले पनि राजेन्द्र खड्कीले होइन दुई चारजना मान्छे चाहिँ अहिले पनि ढाल्छ, म ग्यारेन्टी दिन्छु ल।
अहिले पनि ढाल्छ पक्कै पनि हो।
कोही मान्छेले च्यालेन्ज गरोस् मलाई आएर होइन, ल राजेन्द्र खड्कीसँग खेल्छु हुन त कति मान्छेले त्यो के अरे फेसबुक कहाँ कहाँबाट च्यालेन्ज गरेर हुन्छ नि, राजेन्द्र खड्कीलाई म ल आइज मसँग भनेर हुन्छ नि, दम छ भने होइन अगाडि आएर भन्नु पऱ्यो, कमेन्टमा फेसबुकमा भिडियो बनाएर भन्ने होइन क्या।
त्यही त, त्यही त हो नि
राजेन्द्र खड्कीलाई अहिले पनि 4-5 जना मान्छेले चाहिँ सक्ला जस्तो लाग्दैन, तिमीहरू जतिको मान्छेले अहिले च्यालेन्ज गर्छ, तिमीहरू यत्रो 10-12 जना छौ होइन, एकैचोटि जाऊ राजेन्द्र खड्की यहाँ।
है, त्यति बलियो हुनुहुन्छ। हो हो हो, त्यो किसिमको तागत अहिले पनि छ उसो भए।
जयकिसन बस्नेतले भने होइन तपाईँलाई हामी सबै गएर पनि कुट्न सक्दैनौँ, ल खेल्नु दाइ भन होइन, 10 जनाले 10तिरबाट हेर होइन, तिमीहरूलाई एक एक सर्टमा ढालेन भने होइन म यो नेपालै छोडिदिन्छु।
त्यो लेभलको तागत अहिले पनि छ उसो भए।
छ नि, उहाँ पनि केकोसिनको हो क्या, केकोसिन खेल्ने मान्छेको यो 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 खुट्टा र यो हात कति हुन्छ भने मलाई थाहा छ क्या।
ढुङ्गा जस्तो पुरै।
हाम्रो ट्रेनिङै त्यही गरेर हुन्छ क्या पहिला। अस्ति कमेडी नाइट विथ च्याम्पियनमा रायन दाइ र म आफै गएको थिएँ होइन, त्यहाँ पनि एउटा एट अहिले पनि फुटाइदियो, अहिले पनि फुटाइदियो।
ए हजुर हो है, एकदम।
हालसालै कुरो 4-5 महिना अगाडिको कुरो छ त कमेडी नाइट विथ च्याम्पियन।
ए सायद भिडियो नै होला त्यो त, भिडियो पनि छ होला।
अब म अर्को एउटा कमेडी सोमा म अब आउने सोमबार सुटिङ हुँदैछ, म त 4वटा इँट एकैचोटि फुटाउँदैछु,
ए जाँदै हुनुहुन्छ उसो भए त्यहाँनिर। पक्कै पनि हामी पनि त्यो क्यामेरा लिएर खिच्न आउँदा हुन्छ त उसो भए लगभग।
आउँदा हुन्छ।
हस्, महत्त्वपूर्ण संवाद राखिदिनु भयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
अन्तिममा अलिकति भन्नु पऱ्यो नि ज्योति मगरजीलाई, ज्योति मगरजी यस्तो चिजमा आवाज उठाउँदै गर्नुहोस् है।
हजुर,
हो नि त यार,
साथ दिने जय दाई हुनुहुन्छ कि नै?
हेलिकप्टर ल्याएछ, ऊ ल्याएछ होइन, मान्यो मेरो पनि छ छोरो, मेरो पनि छ छोरी होइन, म पनि ल्याउनु नसक्ने होइन।
हो नि,
मेरो छोरोछोरीले डिमान्ड गर्यो भने म त 15 मिनटको लागि हेलिकप्टर होइन होइन, दिनभरि हेलिकप्टर चार्टर गरेर नै लान सक्छु कि।
अनि हो,
नगद नभए नि जिन्सी त मसँग छ, काठमाडौँमा घर जग्गा भएको मान्छे हो, चार आना हुत्याइदियो भने होइन, अहिले
हो, होइन रिलेसन पनि राम्रो छ नि तपाईँको त।
चार आना जग्गा हुत्याइदिने हो भने, हुत्याइदिने भयो भने बेचिदिने हो भने होइन, म जे पनि गर्न सक्छु अहिले पनि होइन।
चार आना तपाईँ जग्गा बेच्ने हो भने त अब हेलिकप्टरै आउला नि त होइन र?
चार आनालाई त हेलिकप्टर कहाँ आउँछ यार, अलि बढी नै बेच्नुपर्छ।
आउँदैन है। लगभग 90 लाख 1 करोडसम्म त आउँछ होला, 90 लाख 1 करोडसम्म, 1 अर्बसम्म त आउँछ होला भन्न खोजेँ मैले।
कति 1 करोडमा हेलिकप्टर आउँछ यार। सो त्यो त्यसो लागि त्यो त सबै बेच्नुपर्छ।
तपाईँको घर छ काक्रुक बेच्यो भने एउटा हेलिकप्टर चाहिँ आउने रहेछ,
त्यो मलाई हेलिकप्टरको सोख छैन, मलाई गाडी र बाइक भए पुग्छ। अब त होइन, काठमाडौँको सिचुएसन हेरेर साइकल किनेकै जस्तो लागिरहेको छ, किनभने यता हेरे जाम, उता हेरे जाम, पार्किङ कहीँ छैन होइन।
अझ राम्रो हो।
ऊ ज्याक्सनलाई थाहा छ मेरो गाडी कहिलेकाहीँ ख्याल लाग्छ कि भन्ने हामी कुरा गर्छौँ है।
हजुर हो,
किनभने
कहिले कुदाउनु है? जस अब कम कुदाउनुहुन्छ?
अब गाडी कुदाउँछु, शनिबार मात्रै चलाउँछु म गाडी चाहिँ होइन, किन भन्दा जामले गर्दा नि जाम र पार्किङ क्या। अब मलाई न्यु रोडमा के काम पऱ्यो, अब म गाडी लिएर गएर के गर्नु, कहाँ राख्ने मैले त्यो गाडी ल्याएर होइन।
एकदम हो, अनि हो नि,
अनि त्यसपछि कता कुनामा लगेर गाडी पार्किङ गरेर अनि त्यहाँबाट लेफ्ट राइट त्यो हिँड्नु नै छैन।
एकदम हो,
म अहिलेसम्म मलाई बाइक ठिक छ होइन, अब 1-2 वर्षपछि यस्तै भइरहने हो भने होइन, म साइकल किन्छु।
हजुर।
साइकल त पेटीबाट चलाउने भयो नि त, आफ्नो जिउलाई पनि एक्सर्साइज होइन,
ज्यानको लागि पनि फिट भइहाल्यो, हो, जुर्को उचालेर बोकेर आउँदा पनि भइहाल्यो होइन।
कहीँ भयो नि अब बोकेर अहिले फोल्डिङवाला साइकल पनि पाइन्छ।
हस्, रमाइलो कुराकानी गर्नुभयो, समय र संवादको लागि धन्यवाद दाइ।
ड्राइभर म माइलो 2 चाँडै आउँदैछ, प्रतीक्षा गर्नु होला। रामचन्द्र काफ्लेको गीत ड्राइभर म माइलो 2, जसमा ड्राइभर म बनाएको छु, खलासी हाम्रो म्याकुरी हुनुहुन्छ, प्रतीक्षा गर्नु होला। धन्यवाद, नमस्ते।
हस् ज्याक्सनजी, तपाईँ।
एक।